त्यो गराइदिएर देश सिद्ध्याउँदैछन्।
देश सिद्ध्याउँदैछ बालेनले।
हो त नि, होइन, यो यिनीहरू त गोटी हुन् भनेको तपाईँले अर्कैको छ नि।
योजना अर्कैको छ, यिनीहरूलाई त प्रयोग मात्रै गरेको छ।
अनि तपाईँ त्यो एकछिनलाई भन्नुहोस्, देवानगञ्ज र कप्तानगञ्जको हो कि होइन, त्यहाँको जनता त शान्तिपूर्वक बस्न तयार छ भनेर कराइराखेको छ त।
हो हो।
त्यहाँको जनता कराइराखेको, शान्ति हामी बस्छौँ भनेर भनिरहेको छ। जहाँ त्यो काण्ड भयो, अरू ठाउँलाई चाहिँ किन टाउको दुख्यो त्यो चाहिँ भन्नुहोस् न। किनभने यसलाई सञ्चालन गर्ने नेपाल बाहिर छ। यी अरू देखिने चाहे ती कुनै पनि नेताको नाम लिनुहोस्, तिनीहरू बाहिरबाट सञ्चालित छ। मलाई भारतको दलाल भन्छ। हेर्नुहोस् अघि अहिले यो 15 लाख जुन बङ्गलादेशी छ ती सबै भारतबाट आएको। त्यो भारतसँग कुरा गरेर भारतले बङ्गलादेश पठाउनुपर्छ। हामीले बङ्गलादेश पठायो भने तँ कहाँ गएको हो र, त हामी लिँदैनौँ त्यो तैँले पठाएको भनेर। भारतले पठायो भने त लिन कर लाग्छ नि,
भारतले पठाउनु पर्यो मतलब।
भारतले पठाउनुपर्छ। त्यसैले मैले तुरुन्तै भारत जानु भनेको हो नि। यी फ्याङ्टाहरूसँग भेट्नुपर्ने काम के छ? यहाँ शान्ति गर्नको लागि जानु, यो समस्या मिल्नु। जबसम्म 15 लाख यो मुसलमान यहाँबाट बाहिर जाँदैनन् तबसम्म नेपालमाथिको लाल बत्ती कहिले पनि हट्दैन। ल यो चाहिँ लेखेर राख।
यो तत्काल रोकिनेवाला छैन हैन सामने।
यो कसरी रोकिन्छ तपाईँ भन्नुहोस् न। धर्मको नाम लिएपछि त्यत्रो विद्रोह भएको थियो इरानमा, अमेरिकाले एट्याक गर्नुभन्दा पहिले 3 महिनासम्म त्यहाँ विद्रोह भएको थियो, लाखौँ मान्छे सडकमा ओर्लिएको थियो। त्यो तपाईँहरूलाई थाहा छ कि छैन?
हो।
60,000 जति प्रोटेस्टरहरूलाई मारेको छ भनेर इन्टरनेसनल मिडियाले भनेको छ। तर जब हाम्रो धर्म चाहिँ खतरामा छ भनेपछि थाहा छ त्यो सिया देश हो, मुसलमान पनि सिया र सुन्नी हुन्छन्। कश्मीरका सियाले आइमाईहरूले आफ्नो गहना सुन दिएर चन्दा पठाएको छ, दुनियाँभरका सियाले दिएर पठाएको छ। धर्म भनेको चिज यस्तो अन्धो हुन्छ, ऊ हेर्दैन कि यो लडाइँले हाम्रै सिया सुन्नी मुसलमानलाई चाहिँ अप्ठ्यारो छ भनेर त्यो हेर्दैन। हेर्नुहोस्, यहाँको मुसलमानलाई 25 करोड जुन मुसलमान छन् भारतमा, त्यसमध्येमा अधिकांशले पैसा पठाइदिन्छ। तपाईँ गर्नुहुन्छ के? बङ्गलादेशका मुसलमानले पठाउँछन् के अरे धर्मको नाममा, उनीहरूको त पोलिटिक्स गर्नु छ। पाकिस्तानकोले पठाउँछ, खाडी देशबाट पठाउँछ, अनि तपाईँ सक्नुहुन्छ? हात हतियार त्यहीँबाट आउँछ। हाम्रो आर्मीसँग त्यस्तो हात हतियार छैन। कुन धुनमा हुनुहुन्छ तपाईँहरूले? त तपाईँ त केटाकेटी हुनुहुन्थ्यो होला यो के अरे माओवादी लडाइँको बेलामा। त्यस बेलामा माओवादीहरूसँग अत्याधुनिक हतियार थियो, कहाँबाट आयो ल भन्नुहोस् त? यिनीहरू यो 15 लाख मध्येमा मेरो विचारमा त्यसमा केही नभए पनि 10, 20, 20, 30 हजार चाहिँ लडाकु नै हुनुपर्छ, लडाकु नै हुनुपर्छ। किनभने त्यहाँ लडाकु त छानी छानी मार्दै थियो, हो कि होइन?
हो हो।
तिनीहरूले सेल्टर लिन यही भिडमा मान्छेलाई तपाईँले पुलिसले खेद्छ नि चोरलाई, हो कि होइन? खेद्दै जान्छ, जब त्यो एउटा भिड देख्छ, कुनै जत्था देख्छ, हो कि होइन, प्रोसेसन देख्छ, त्यसमा पसेपछि त्यो पुलिसले समात्नै सक्दैन। त्यो सिनमा त तपाईँले देखेको होला नि त। यस्तै हो यो। त्यस कारणले यो खतरनाक छ। यसलाई
जस्तो अब अन्तत बालेन शाहले के बुझेछन् भने सबैको साथ लिनुपर्ने रहेछ, एक्लैले घमण्ड गरेर नहुने रहेछ भन्ने कुरा चाहिँ अन्तिम आवरमा आएर चाहिँ बुझे होइन।
बुझेँ, तर मैले के भन्दैछु भने अब यी आफ्ना यी फोकटिया ऊ हटाउनु, फ्याल्नु, के अरे सल्लाहकारहरू जति यिनीहरूलाई हटाएर यहाँका नेताहरूलाई पनि होइन, खास खास बुद्धिजीवीहरूसँग कुरा गरेर सबैभन्दा पहिले भारतसँग कुरा गर्नु। भारतसँग कुरा नगरिकन यो चिज हुँदैन। भारतसँग कुरा गर्दाखेरि पोइन्ट के हो भनेदेखि यो बङ्गलादेशीलाई हटाउनु पर्यो ल दुईटा मिलेर, त्यसपछि अरू कुरा गर्ने भन्न सक्नुपर्छ।
बङ्गलादेशी हटाउनु पर्यो होइन, भारतसँग मिलेर।
हटाउनुपर्छ मिलेर, भारतको सहयोग बिनै हुँदैन। किनभने यहाँबाट एकछिनलाई भन्नुहोस् तपाईँ अमेरिकाको पैसा लिएर चाइनाको पैसा लिएर बङ्गलादेशले लिँदैन, तेरो देशमा किन लिन्छौँ हामी, टकामा हामी गएकै छैन भनेर भनेपछि के हुन्छ? त्यहाँ पनि त यो बोर्डर क्रस गरेर जस्तो अमेरिका पठाउने छन् नि त, यहाँबाट चाहिँ मेक्सिको भएर अरू ठाउँ भएर अमेरिका पठाउने चलन छ कि छैन? अघि त्यो मान्छेलाई त थाहा छ नि यो बङ्गलादेशी यहाँबाट गएको भारत गएको भनेर। भारत त्यहाँबाट पठायो, त्यहाँबाट चाहिँ ऊ गयो नेपाल आयो, यो अझै आउँदैछ हेर्नुहोस् न। किन भन्नुहुन्छ भने अब त्यहाँ जस जसको भोटर लिस्टमा नाम काटिएको छ, अघि बिहारमा काटियो, बङ्गला के अरे वेस्ट बङ्गालमा काटियो, तिनीहरू त कहीँ लुकेका छन् नि त।
जसरी त्यहाँ तनाव फैलिँदैछ अहिले, सुनसरीबाट सुरु भएको तनाव तपाईँको सप्तरी, सिरा, धनुषा र प्रसासम्मै फैलिएको छ। हालसम्म दुईजनाको त गोली लागेर एकजना तिनजनाको मृत्यु भइसकेको छ अहिलेसम्म। अब तर सरकार अन्तिम आवरमा आएर अलिक जिम्मेवार जस्तो हिजो मात्रै प्रधानमन्त्रीले सम्बोधन गर्नुभयो, यो पनि आलोचनाको विषय बनाएको छ। उहाँले राष्ट्रका नाममा सम्बोधन,
होइन, त्यसमा चाहिँ आलोचना नगरौँ कसैले पनि, बोल्न त बोले कमसेकम,
व्यक्तिगत फेसबुक पेजबाट राष्ट्रका नाममा सम्बोधन भयो भनेर पनि आलोचना भयो के।
किनभने यो त उनले उसैमा बोलेका छन् क्या अरे, यो त भाइरलै छ, भिडियो नै छ नि त, यो त ठिक हो। अनि भन्नुहोस् तपाईँ,
यसमा आलोचना गर्ने ऊ छैन हैन?
छैन, यसमा चाहिँ गर्नु हुँदैन।
सरकार चुक्यो भन्ने छ क्या कतिपय।
सरकार त चुकेको हो नि, 4 महिना पछाडि पर्यो भनेको म भन्दैछु नि। अब यो 4 महिना कसरी मेकअप गर्ने? पहिलो मेकअप गर्ने के हो भने आफ्ना यी काम नलाग्ने जति पनि यी साथीहरू छन्, बेलुका बसेर चाहिँ फोटो स्ट्याटसमा हाल्ने, फेसबुकमा हाल्ने, तिनीहरूलाई छोड्न सक्नुपर्छ बालेनले। त्यो छोड्न सक्छन् कि सक्दैन? त्यो नछोडिकन हामीले विश्वास गर्नु हुँदैन।
जस्तो यहाँ के अरे नेपालमा तिब्बती शरणार्थी क्याम्पहरू नेपालको सुरक्षा संयन्त्रभन्दा शक्तिशाली भएको खुलासा गरेका छन् एकजना भारतीयले। यो अहिले चर्चा भइरहेको छ सामाजिक सञ्जाल।
तिब्बती भन्दा बेसी स्वतन्त्र देश भएर हाम्रा पूर्वजले राखेको हो। आज हामी चाहिँ फ्री तिब्बतको लागि लडिदिनु पर्ने, हाम्रो भूमि दिनुपर्ने, यहाँ चाहिँ कट्टरपन्थी मुसलमानहरूको लागि चाहिँ भारतमा एट्याक गर्न दिनुपर्ने, त्यसको लागि नेपाल हामीले साँचेर राखेको हो।
होइन नि।
त्यसको लागि भदौ 24 गते भएको हो, त्यसको लागि फागुन 21 गते 2/3 दिएको हो। यसको चाहिँ प्रश्न खोज्नुहोस् तपाईँ। अबदेखि जो जो तपाईँसँग इन्टरभ्यू लिन जानुहुन्छ सोध्नुहोस् न, यो प्रश्न हो कि होइन। आज जुन चिज म भन्दै थिएँ मलाई सबैले भारतीय दलाल भन्थे, तर अहिले आइजीले भन्दाखेरि के भन्छन् ल भन्नुहोस् त।
हो,
आइजीले भनेपछि त यो सरकारले काट्यो,
छैन।
अनि उसले त इन्डाइरेक्टली खतरा यहाँबाट छ भनेर त भनिसक्यो नि आइजीले। 3.5 वर्ष पहिले रिपोर्ट छ, त्यसको के अब किन चर्चा हुँदैछ? अहिलेसम्म कुनै पनि विश्लेषकले तपाईँलाई यो चाहिँ के अरे उसले गरेको भएको हो भनेर मुसलमानहरूको यो धार्मिक युद्ध हो, यो त्यो डिजेवाला एउटा के अरे फाटफुटे इन्सिडेन्ट होइन, दुई समूहको होइन, यो त दुईटा धर्मको लडाइँ हो, यसमा इन्टरनेसनल शक्ति छ।
त्यसलाई सबैले युज गरिरहेछ। चाइनाले पनि जबसम्म उसले कन्ट्रोलमा राख्न सक्ने हुन्छ तबसम्म चाइनाले पनि सपोर्ट गर्छ, किनभने उसलाई पनि मोदी भालुको टाउको कन्भर्ट भएको छ, उसलाई पनि मोदी कमजोर गर्नु छ। तर आफ्नैमा आइस लागेपछि चाइनाले पनि विरोध गर्न थाल्छ। हेर्नुहोस्, त्यस्तो चाहिँ नहो। राजाको सुन्नुहुन्न महान बाढी ज्ञानेन्द्रको
हिजो उहाँले सम्बोधन गर्नुभयो।
अघि आफू 3 वर्ष शासन चल्दा गर्दाखेरि सबैलाई निषेध गरेर आफूले हालीमुहाली गरेको होइन, र अहिले चाहिँ मिल्नु पर्यो। यस्ताले नबोल्नु राम्रो, यस्ताले नबोल्नु राम्रो। मलाई
भनेको पूर्व राजा ज्ञानेन्द्र शाहले पनि हालिमुहाली गरेकै हुन् शासन सत्तामा
किन गरेको होइन? सबै पार्टी ब्यान गरेको होइन,
हो। राजनीतिक दल निषेध नगरे भए राज संस्था रहिरहेको थियो नि आजसम्म।
सबैलाई डिजल्भ गरेको होइन, अनि रहिरहन्थ्यो कि रहँदैन थियो?
जनताका अधिकार खोज्ने अनि अहिले ठुलो कुरो गरेर हुन्छ भन्ने।
अनि हो त राजाले भन्न सक्नु पर्यो अब देशको एकता चाहियो, त्यसको लागि राज संस्था होइन, राजा होइन, के अरे हाम्रो सभ्यता, आस्था र संस्कृति चाहियो। त्यसको चाहिँ त्यसको जगेर्ना गरेर देशको पहिचान कायम गर्छु भनेर म आउँछु भनेर भन्नु नि, अनि राजाको कुरा हामी सुन्छ। हामी अहिले यहाँ हिन्दू मुसलमान
होइन, अहिले शान्ति र्याली निकाले भयो नि राजाले, उहाँ यही देशको नागरिक हो।
होइन, शान्ति रहने होइन, सन्देशै दिनु नि, आफ्नो गल्ती महसुस गर्नु। अहिले यो के अरे शेरबहादुर प्रचण्ड ओलीले तिनटैले एउटा वक्तव्य निकाल्नु नि, हाम्रो टाइममा बसेको भएको हो, यहाँ आएका हुन्, यिनीहरूलाई हटाउनुपर्छ भनेर भन्न सक्छ? मधेसी पार्टीले भन्न सक्छ? यिनीहरूले नै पालेर राखेको हो नि। जसरी यिनीहरूले बिचौलिया, के अरे तस्कर र दुई नम्बरी ठेकेदार व्यापारी जुन यिनीहरूले संरक्षण गरेर राखे, सहकारी ठग, भ्रष्टाचारी सबै यिनीहरूले हुर्काएर पालेको हो कि होइन?
काङ्ग्रेस एमालेहरूले भनेको भ्रष्ट, ठग, लुटेरा, चोरहरू जन्माउने भनेकै काङ्ग्रेस एमाले,
सबैले हो नि, सबैले हो त नि,
ओली प्रचण्ड देउबाहरू।
हो त नि। कति भन्नु मैले, कति तपाईँहरूलाई मैले भन्दैछु कि तिनवटा फ्याक्टर नमिलिकन तपाईँले ठुलो काण्ड गर्नै सक्नु। बोली नै राखेका छौँ, हो कि होइन? हाम्रो त कार्यक्रम हो नि त। देश चलाउनलाई तीन चिजको चाहिँ ज्ञान हुनुपर्छ। त्यही चिज सम्झाउनको लागि हामीले राष्ट्रिय सवाल च्यानल चलाएको हो। त्यसमा तपाईँहरू सिधाप्रहार, हाम्रो सन्देश, स्ट्यान्डर्ड खबर, इन्द्रेणी खबर पनि जोडिएर हामी सबैले गरेका छौँ। त्यो तिनवटा चिज के हो भनेदेखि पहिलो कुरा देश बुझ्नुपर्छ। देश बुझ्नुपर्छ भनेर घुमेर देश बुझिँदैन।
हो।
देश बुझ्नको लागि आखिरी मान्छेको पीडा के हो, त्यसलाई कसरी राहत पुर्याउन सकिन्छ, देशको सरकारको सेवा सुविधा कसरी त्यसलाई पुर्याउन सकिन्छ, देश बुझ्नु भनेको त्यो हो। त्यो अर्को इम्पोर्टेन्ट कुरा के हो भने भू राजनीति नबुझिकन देश चल्दैन, त्यो हामीले भनेको। तेस्रो र अर्को इम्पोर्टेन्ट कुरा के हो भनेदेखि राष्ट्रिय एकता नभइकन देश अगाडि बढ्दैन। राष्ट्रिय एकताको लागि देशको पहिचान बुझ्नुपर्छ। देशको पहिचान भनेको त्यो देशको सभ्यता, आस्था र संस्कृति हो। अब यो तिनवटा मन्त्र प्रधानमन्त्रीले जति छिटो बुझ्छन् त्यति छिटो यसको जडमा पुग्न सकिन्छ यो समस्याको। अब यो समस्या तपाईँले एउटा समिति बनाएर के अरे जुन अपराधीलाई दण्डित गरेर यो सिद्धिने छैन, त्यो क्लियर राख्नुहोस्। यो डिजे बजाएको कारणले भएको होइन। डिजे बजाएको थियो भने त्यो त देवानगञ्जमा पो डिजे बजाएको थियो, त्यहाँको मान्छेलाई पो डिस्टर्ब भयो त। विराटनगरमा किन आन्दोलन भयो, कोसी कटानमा किन आन्दोलन भयो, जनकपुरमा किन आन्दोलन भयो, सेरामा किन गोली चल्यो, के अरे वीरगञ्जमा किन कर्फ्यू लाग्यो, यो चिजको गहराइमा जानुपर्छ।
यो चिज धार्मिक उन्माद जागेको छ। धार्मिक उन्माद कसरी जाग्यो भन्ने कुरा अहिले बाहिर आएको छ। सशस्त्र प्रहरीले पनि 3.5 वर्ष पहिले चाहिँ तराईमा अस्थिरता बढ्दैछ भन्ने एउटा रिपोर्ट दिएको छ। हामी त तपाईँले मसँग सङ्गत गरेको दिनदेखि नै त्योभन्दा पहिले 1.5 वर्ष 2 वर्षदेखि यहाँ मुसलमानहरूको जनसङ्ख्या बढ्दैछ, बाहिरबाट मुसलमान आउँदैछ, यसले हामीलाई हिन्दू मुसलमानको दङ्गा गराउँछ भनेर म त कराइ नै राखेको छु नि। र ती मुसलमानहरू हाम्रा मुसलमान होइनन्, नेपाली मुसलमान होइनन्, तिनीहरू बाहिरबाट आएका मुसलमान, उनीहरूले आफ्नो यहाँ जरा गाड्नको लागि यिनीहरूले हिंसा गर्छ र एउटा पोर्सन जसरी हमासले चाहिँ गाजा कब्जा गर्यो, जसरी हिजबुल्लाले सदन लेबनन कब्जा गरेको छ, जसरी हुतीहरूले यमनको केही पार्ट कब्जा गरेको छ, त्यस्तै गर्छ र यहाँबाट भारतलाई उसले अस्थिर गराउन खोज्छ, त्यसपछि भारत पस्छ भनेर म त भनि नै राखेको छु। अब यो गहराइमा हाम्रो प्रधानमन्त्री सोच्छन् कि
भनेको यो यहाँबाट, यहाँ मार्फत, नेपाल मार्फत भारत कमजोर बनाउने षड्यन्त्र हो त्यसो भए।
हो त नि, हो नि। अस्ति यो के अरे करिब 10 दिन भयो क्या अरे, 10-11 दिन भयो, 20 तारिक होइन, जुलाईको 20 तारिक त्यहाँ जन्तर मन्तरमा आन्दोलन सुरु भयो। त्यो पेपर लिक त एउटा बहाना मात्रै हो, त्यो त सरकार पल्टाउन खोजेको थियो नि। अहिले सदनमा त्यहाँको के अरे लोकसभामा कङ्ग्रेसलाई के भन्दैछ, अब हामीलाई के अरे गृहमन्त्रीको राजीनामा चाहियो भन्दैछ, हो कि होइन? त्यो त सिद्धिसक्यो नि, त्यहाँ उठिसक्यो नि विद्रोह त, तर अझै सिद्धिएको छैन। किन सिद्धिएको छैन भने मोदीलाई कमजोर पार्न या मोदीलाई हटाउनको लागि त्यो आन्दोलन भएको थियो। न्यु पो पेपर लिक हो त। अहिले यो धार्मिक उन्माद जगाएर यहाँ द्वन्द्व गराउनको लागि न्यु पो त्यो डिजेको साउन्ड त हो त। त्यस्तै त्यहाँ फेल खाइसकेपछि यहाँ कन्सन्ट्रेट गरेको छ। हेर्नुहोस्, 20 तारिक त्यहाँ उनीहरूले मार्च गर्यो पार्लियामेन्टतिर, कक्रोच पार्टीले, ती आन्दोलनकारीहरूले। त्यसलाई रोकेपछि 21 तारिक सरकारले वार्ता सुरु गर्यो ती कक्रोच पार्टीका प्रतिनिधिसँग। 22 तारिक त उसले सहमति गरिदियो, हो कि होइन? र त्यही दिन र त्यो शिक्षा मन्त्रीको पनि राजीनामा गराइदियो।
तर अहिले रोहिङ्गा भन्ने एउटा
तर कुरा त सुन्नुहोस्, त्यसपछि त्यो शक्ति यहाँ आएको छ। यहाँ भएको 25 तारिक कि 26 तारिक भएको छ, उहाँ फेल खाइसकेपछि त्यो शक्ति यहाँ आएको छ। हेर्नुहोस्,
भनेको यो अमेरिकाले नै गरिराखेको छ हैन?
कसले गरेको छ त, कसले अरूले गराएको? तपाईँ हेर्नुहोस् न, पहिले के हुन्थ्यो भने कि भारतबाट पढेर आएका हुन्थे नेताहरू, कि रसियाबाट पढेर आएका हुन्थे, अनि कम्युनिस्ट र कङ्ग्रेस भन्ने जन्मिएको। अहिले हेर्नुहोस् त, अमेरिकामा गएर नबसेको नेतै छैन। म बालेनको चाहिँ भन्न सक्दिनँ, तर अरू सबै अहिलेका चलन चल्तीका यी भाइ बहिनी जुन यो 182 जना छन्, मेरो विचारमा अधिकांश अमेरिकाबाट इन्फ्लुएन्स छन्, पश्चिमाबाट इन्फ्लुएन्स छन्। अनि त्यो इन्फ्लुएन्स जुन चाहिँ छ नि, त्यो इन्फ्लुएन्सले त तपाईँको डेली काममा, तपाईँको बिहेभियरमा, तपाईँको सोचाइमा त्यसले असर पार्छ नि त। यहाँ नेपाली भएर, सनातनी भएर, हाम्रो आफ्नो देशको सभ्यता, आफ्नो आस्था र संस्कृतिको आधारमा यहाँ कसले सोचेको छ ल भन्नुहोस् त। यहाँ पिएचडी गरेकोहरूले हाम्रो सभ्यतालाई गाली गर्छ, हाम्रो आस्थालाई गाली गर्छ।
तर त्यही आस्थालेमा बसेको छ। दुनियाँलाई चाहिँ अरूलाई चाहिँ गोर्खाली भनेर गाली गर्छ, लाज लाग्दैन? कसले यो भाँडेको छ? हामी जस्ता आफूलाई बुद्धिजीवी भन्नेहरूले भाँडेको छ नि। हामीहरूले गलत कुरा भनेर यो भाँडिएको छ। अब यो सरकारले त्यहाँ त्यो पुलिसवालालाई जागिरबाट खोसिदिएला जसले गोली चलायो, त्यो त थाहा होला अघि।
हो हो,
तर के अरे सिरामा जसको गोलीले लाग्यो त्यो खोसिएला, त्यसको कमान्डर खोसिएला, त्यसको आइजी खोसिएला, त्यसको डिआइजी खोसिएला, तर धर्मयुद्ध त्यसले रोकिन्छ?
रोकिन्न
हो, कुरा यो हो नि त।
भनेको यो सजिलै रोकिनेवाला छैन हैन?
म देख्दिनँ जबसम्म तपाईँले यहाँबाट 15 लाखभन्दा बेसी जुन बङ्गलादेशी र रोहिङ्ग्या मुसलमानहरू छन् तिनीहरूलाई जबसम्म तपाईँले कन्ट्रोल गरेर बाहिर पठाउनुहुन्न तबसम्म यो रोकिँदैन। तपाईँले अहिलेको यो जुन यो सरकारले गर्न खोजेको कुरा के हो भन्नुहुन्छ भने तपाईँलाई रोगले छटपटाएको छ, तपाईँलाई पेन किलर दिएर त्यो रोग दुखाइ चाहिँ बन्द हुन्छ। तर रोग त ती छ नि। यो 15 लाख यहीँ हुन्जेलसम्म जहिले पनि गर्छ, जहिले पनि विदेशीले खेल्छ। विदेशीले मात्रै होइन, हाम्रो ओपन बोर्डर छ, त्यो ओपन बोर्डरबाट चाहिँ यिनीहरूले पठाइराख्छन् र त्यो ओपन बोर्डरबाट मोदीका विरोधी दलहरूले यहाँ उक्साइराख्छ। त्यसका एजेन्टहरू छन्। हेर्नुहोस्, रवि लामिछाने कहाँबाट ट्रेनिङ भएर आएको, स्वर्णिम वाग्ले कहाँबाट चाहिँ आफ्नो ज्ञान लिएर आएको, सीके राउत कहाँबाट आएको,
सिकेर त त्यहाँ रान्ते रोटी सेक्दैछन् क्या मधेसमा यही घटनालाई लिएर।
त्यही त म भन्दैछु नि। अनि अझ तपाईँहरू किन हाम्रा नेताहरू बुझ्दैनन् ल भन्नुहोस् त। अनि यो बेलामा के ओलीलाई थाहा छैन यसको कारण? उसैको पालोमा 3.5 वर्ष पहिले त ओली नै प्रधानमन्त्री थियो नि त, या ओलीले सपोर्ट गरेको प्रचण्ड प्रधानमन्त्री थियो नि त। त्यो रिपोर्ट त हेरेको होला नि त सशस्त्र प्रहरीको, कि थाहा थिएन यहाँ बङ्गलादेशीहरू आइराखेको छ भनेर। यिनै सीके राउत जस्ताले र ओली, प्रचण्ड, शेरबहादुर जस्ताले ती 15 लाखलाई यहाँ संरक्षण गरेको छ। किन थाहा छ? भारतलाई अप्ठ्यारो पार्नलाई, भारतलाई अप्ठ्यारो पार्न। आज त आफैलाई अप्ठ्यारो पर्यो नि।
हो,
हेर्नुहोस् त, लाजै नलागिकन कराउँछ। अहिले राजाको सुन्नुहुन्न महान बाणी ज्ञानेन्द्रको,
हिजो उहाँले सम्बोधन गर्नुभयो।
हो कि आफू 3 वर्ष शासन चल्दा गर्दाखेरि सबैलाई निषेध गरेर आफूले हालीमुहाली गरेको होइन, र अहिले चाहिँ मिल्नु पर्यो। यस्ताले नबोल्नु राम्रो, यस्ताले नबोल्नु राम्रो। मलाई
भनेको पूर्व राजा ज्ञानेन्द्र शाहले पनि हालिमुहाली गरेकै हुन् शासन सत्तामा।
किन गरेको होइन? सबै पार्टी ब्यान गरेको होइन,
हो, राजनीतिक दल निषेध नगरे भए राजसंस्था रहिरहेको थियो नि आजसम्म।
सबैलाई डिजल्भ गरेको होइन, अनि रहिरहन्थ्यो कि रहँदैन थियो?
जनताका अधिकार खोज्ने अनि अहिले ठुलो कुरो गरेर हुन्छ भन्ने।
अनि हो त राजाले भन्न सक्नु पर्यो अब देशको एकता चाहियो, त्यसको लागि राज संस्था होइन, राजा होइन, के अरे हाम्रो सभ्यता, आस्था र संस्कृति चाहियो। त्यसको चाहिँ त्यसको जगेर्ना गरेर देशको पहिचान कायम गर्छु भनेर म आउँछु भनेर भन्नु नि, अनि राजाको कुरा हामी सुन्छ। हामी अहिले यहाँ हिन्दू मुसलमान
होइन, अहिले शान्ति र्याली निकाले भयो नि राजाले, म यही देशको नागरिक हो।
होइन, शान्ति रहने होइन, सन्देशै दिनु नि, आफ्नो गल्ती महसुस गर्नु। अहिले यो के अरे शेरबहादुर, प्रचण्ड, ओलीले तिनटैले एउटा वक्तव्य निकाल्नु नि, हाम्रो टाइममा बसेको भएको हो, यहाँ आएका हुन्, यिनीहरूलाई हटाउनुपर्छ भनेर भन्न सक्छ? मधेसी पार्टीले भन्न सक्छ? यिनीहरूले नै पालेर राखेको हो नि। जसरी यिनीहरूले बिचौलिया, के अरे तस्कर र दुई नम्बरी ठेकेदार व्यापारी जुन यिनीहरूले संरक्षण गरेर राखे, सहकारी ठग, भ्रष्टाचारी सबै यिनीहरूले हुर्काएर पालेको हो कि होइन?
काङ्ग्रेस एमालेहरूले भनेको भ्रष्ट, ठग, लुटेरा, चोरहरू जन्माउने भनेकै काङ्ग्रेस एमाले,
सबैले हो नि, सबैले हो त नि,
ओली प्रचण्ड देउबाहरू।
हो त नि। कति भन्नु मैले, कति तपाईँहरूलाई मैले भन्दैछु कि तिनवटा फ्याक्टर नमिलिकन तपाईँले ठुलो काण्ड गर्नै सक्नुहुन्न, गर्नै सक्नुहुन्न। अघि अब तपाईँको सरकार चाहियो संरक्षण गर्न, बिचमा मिलाएर पैसा मिलाउने ठेकेदार, बिचौलिया र व्यापारी चाहियो र त्यसलाई कार्यान्वयन गरेर स्मुथली फङ्सन गर्नलाई तपाईँलाई चाहिँ ऊ चाहियो, के अरे प्रशासन चाहियो, ब्युरोक्रेसी चाहियो। यो तिनवटा नभइकन तपाईँ भ्रष्टाचारै गर्न सक्नुहुन्न। यो तिनवटा मिलायो कसले? यिनै शेरबहादुर ओली प्रचण्डले मिलाएको। त्यो चिज किन तोड्दैनन् बालेनले? र यो जुन 15 लाख कति छ, मैले त भने नि 4000 यहाँ मदरसा थपिएको छ यो 10 वर्षको दरमियानमा। र त्यो मदरसामा र 400वटा चाहिँ के अरे मस्जिद थपिएको छ। क्रिस्चियनहरूको चर्च त कुरै नगर्नुहोस्, हजारौँमा थपिएको छ। मलाई लाग्छ नेपालभरि 2-4 लाख भइसक्यो होला क्रिस्चियनहरूको। यसले हाम्रो देशलाई खोक्रो पारेको छ। यिनीहरूकै माध्यमबाट पैसा आएको छ, यहाँ एनजिओको पैसा आएको छ, खाडी देशबाट पैसा आउँछ, यहाँको मदरसा र के अरे मस्जिदलाई पैसा आउँछ, त्यही चिज यहाँ लागेको छ। हाम्रो नेपाल सरकारसँग भन्दा बेसी पैसा यिनीहरूकोमा आउँछ। भोलि यहाँ लडाइँ भयो भने यो लडाइँको लागि जसरी अहिले खाडी युद्ध चाहिँ तपाईँको त्यो के इरानले लडेको हो? त्यो त Chinese technology, Russian satellite intelligence, अहिले 400वटा manual launcher, rocket launcher, missile लन्चरहरू पाकिस्तानको बाटो भएर पठाउँदैछ इरान, चाइनाले। यो त दुनियाँको न्युज छ। त्यस्तै यहाँ यी 15 लाख मात्रै होइन, अझै 3 करोड छन् त्यहाँ भारतमा, त्यो आउन बाँकी छ। त्यो त सुनामी आएको जस्तो हुन्छ त्यहाँबाट आइदियो भने। तिनीहरूलाई चाहिने पैसा सबै खाडी देशबाट र मुसलमान देशबाट आउँछ। र यसमा अमेरिकन र यो ठाउँलाई, चाइना र भारतलाई अस्थिर बनाएर आफ्नो प्रभुत्व जमाउनको लागि पश्चिमाहरू लागेको छ। यस्तो स्पष्ट चिज हुँदा हुँदै पनि देख्दा देख्दै
उनीहरूले नेपाललाई रणभूमि बनाएर चाइना र भारतलाई साइजमा राख्ने उनीहरूको योजना।
हो त नि। यो त कति भन्नु हो कि होइन? नभए अहिले अमेरिका त सिद्धिन आँटिसक्यो, युरोप त सिद्धि नै सक्यो। युरोपलाई त कसैले टेर्दै टेर्दैन नि। युरोप त अहिले एक प्रकारको टाट पल्टिन आँटिसकेको छ। उसको पुरानो सम्पत्तिले मात्रै बाँचेको छ। उसका उद्योग जति सबै कि चाइना गइसके कि भारत आइसके। अहिले अमेरिकामा कुनै चिज प्रोडक्सन हुन्छ? टेरिफ लगाएर के गर्छ? चाइनाबाट, भारतबाट, अरू देशबाट नगइकन त्यहाँ सामानै पाउँदैन, महँगो भएर अहिले जुन हिसाबले अमेरिकामा चाहिँ महँगी बढेको छ, मुसलमान आएका छ
बेसी
बेसी।
भनेर
तिब्बतीहरूलाई त केही लागेन भने चाइनिजले सिद्ध्याइदिन्छ, किनभने उसैलाई अप्ठ्यारो छ नि, उसैलाई खतरा छ नि त। केही नलागे उत्तरबाट चाइना पस्छ। त्यस्तै यो कन्ट्रोल गरेन भने दक्षिणबाट भारत पस्छ। म त भनिराखेकै छ नि।
दक्षिणबाट भारत पर्छ।
अनि उसले के त्यहाँबाट बसेर पाकिस्तानबाट उसले पठाउँदाखेरि अस्ति पहलगाउँमा कति एक वर्षभन्दा बेसी भयो क्या अरे, होइन भाइ? त्यहाँ 26 जना मार्दाखेरि उसले पाकिस्तानमा एट्याक गरेन, एयर स्ट्राइक गरेन, लडाइँ नै गर्यो नि।
गर गर।
सिन्दुर, अपरेसन सिन्दुर भनेर चाहिँ उसले अपरेसनै गर्यो नि, खुल्लम खुल्ला। त्यस्तै गरिदिन्छ भने यहाँ जहाँ जहाँ कट्टरपन्थीहरूको बेस हुन्छ, त्यहाँ भारतले एट्याक गर्छ, भारतले त सेनै पठाइदिन्छ। जहाँ जहाँ टिबेटियन क्याम्प हुन्छ, यो फ्री टिबेट क्याम्प हुन्छ, चाइनाले एट्याक गर्छ। सिद्धिगयो नि कुरा, उनीहरूले सेनै पठाउनु पर्दैन, उनीहरूले मिसाइलले डङ्की डङ हानिदिन्छ, सिद्धिगयो नि कुरा। त्योसँग हामी टिबेटियनलाई बचाउने, यो भारतबाट आएका बङ्गलादेशीलाई बचाउने, त्यसको लागि हामी बाँचेको हो नेपाली। त्यसैको लागि स्वतन्त्र भएर अङ्ग्रेजसँग पनि न झुकिकन होइन, उनीहरूको कब्जामा नबसिकन त्यो म अघि यसरी कन्ट्रोल हुन्छ। ट्रम्पले सक्छ, तपाईँ हेर्दै जानुहोस् न, ट्रम्पलाई इम्पिच गर्न बेर छैन। हाम्रो बालेन के हो? ट्रम्पको अगाडि बालेन केही हो? मोदीको अगाडि बालेन केही हो? सीको अगाडि बालेन केही हो? यहाँका यिनका चाहिँ यिनलाई फुर्काउने बालेनका दुश्मन उनीहरूकै साथी हुन्, उनीहरूले केही कारण बिग्रिएको छ। आखिर आज 4 महिना पछाडि त आउनु पर्दो रहेछ नि, हो कि होइन मिन भाइ?
हो हो।
हामी त्यही चिज भनेको होइन, यिनीहरूले लुकाएर राखेर 3 जनाको के अरे स्ट्याटस फोटो निकाल्छ कि हामी हो देश बनाउने। खुल्क्यो देश बनाएको, देश बिगारेको चाहिँ हामी अब बालेनले भन्नुहुन्छ
हेरिहाल्यो नि, 5 जना सुकुम्बासीले आत्महत्या गरे, एकजना मजदुर पठाउ राइडरले, एकजना यहाँ 7-8 जनाले त आत्महत्यै गरे, अनि 3 जना उहाँ गोली हानेर मारियो।
होइन।
देश बनिराखेकै छ नि।
अब त्यो 3 जनामा बालेनले यी 2 जनालाई।